चाहिँ अहिले घुम्न निस्केको यहाँनिर छोरीहरूसँग बहिनीहरूसँग। अब जाँदा जाँदै कता जाने हो अब हेर्दै जाउँ। अब जस हरियाली पार्कतिर चाहिँ भन्ने चाहिँ भनिरहेको छौँ। अब हरियाली पार्कदेखि कता कता जाने। यहाँ हाम्रो गाइड चाहिँ यहाँ छ अनि ऊ कान्छी।
यहाँदेखि त थाहै छैन। हाई।
अब गाईघाट चाहिँ घुमघाम त पहिला पनि गर्नु त गरेकै हो। अब छोराछोरीसँग चाहिँ यसो फेरि जानै पर्ने हुन्छ, घुम्नै पर्ने हुन्छ, हेर्नै पर्ने हुन्छ होइन त नानी?
हजुर, यताबाट जाऊँ कि पुलमा निस्केर यसरी कि कसरी?
ए हुन्छ ल ल पुल ल जाउँ न त पुलबाट हुँदा हुँदै।
डाँडै डाँडा जाऊँ है। ल
यो पानी नपरेर यो सबै मकैहरू पनि सुक्दै रहेछ। अब आकाशको पानीकै भरमा हो। पानी पऱ्यो भने चाहिँ जस राम्रै हुन्छ होला सायद मकैहरू पनि बोटबिरुवाहरू पनि। वस्तुको लागि चाहिँ यहाँ घाँसको लागि राखेको पराल। यो चाहिँ बरुवा पुल होइन त नानी? पहिला हामी आउँदा चाहिँ भर्खर बनाउँदै थियो, अहिले चाहिँ कम्प्लिटली बनाइसकेको छ बरुवा पुल। ल हाम्रो परिवारहरू चाहिँ पारी पुल पारीबाट चाहिँ यता आउँदैछ। कस्तो मजाले हल्लिएको कि यो त, ओहो यसरी पो हल्लिँदो रहेछ त। पानी यहाँ आयो भने त खुब राम्रो हुन्छ होला कि है यो पुल त। अन्त अब के असार साउनतिर त हो नि पानी त पर्खिनु पर्ने होला, तर पानी पर्ने त फेरि ठुलै आउँछ नि त पानी त। ल कस्तो अनुभव भयो त हजुरहरूको?
छिप्पेको अनुभव भयो, रमाइलो भयो।
यहाँ हाम्रो बहिनी नानीले चाहिँ पुलमा यसरी हिँड्नुपर्छ भनेर जोकिङ गर्दै डेमो देखाउनु हुँदैछ। यसरी हिँड्नु पर्दो रहेछ पुलमा चाहिँ। मजाले डेमो चाहिँ देखाइसक्नुभयो हाम्रो नानीले चाहिँ। अहिले चाहिँ हामी यहाँ आइरहेको छौँ हरियाली। यो चाहिँ हरियालीको सिरु घाँस, काँस घाँस, काँस घाँसहरू यति मजाले फुलिरहेछ यहाँनिर। गाई बाख्राहरू मजाले चरिरहेको छ यहाँनिर, घाँसहरू खाँदैछ। पानी परेर हरियो भइरहेछ यहाँ चाहिँ। यो चाहिँ हरियाली पार्क, यहाँ बस्ने ठाउँ छ। अनि यहाँनिर चाहिँ पुलहरू बनाउँदैछ। यो पुल चाहिँ पर मिलन चोक पारी जाने रहेछ। अनि यो चाहिँ यहाँबाट चाहिँ घुमाएर चाहिँ लाने भनेर भन्नुहुँदैछ। यहाँ पुल छ, यहाँनिर पुल बनिरहेको छ, चाहिँ घुमाएर चाहिँ लानु हुँदो रहेछ कि पुल चाहिँ। अनि यहाँ चौरै चौर छ, फुटबल ग्राउन्ड पनि रहेछ यहाँनिर। अनि यहाँनिर यहाँ यस्तो छ, सबैजना हावा खान आउनु भएको रहेछ यहाँनिर चाहिँ हरियाली।
सेतो।
यहाँनिर पनि बस्ने ठाउँ रहेछ यहाँनिर। त्यहाँ पर चाहिँ मन्दिर छ। यहाँनिर चाहिँ सबैजना हावा खानु हुँदो रहेछ। ए हाम्रो कान्छी पनि रहेछ त अनि। ल कान्छी बाई बाई है, अहिले भोलि भेटौँ। ल ल ल ल ल कान्छी
एउटा मेरो भदैनी अलिक खर्साइलो
मजाले बोल्छ हौ। ए सानो त मजाले बोल्ने, बोल्छ मजाले बोल्ने टाइपको।
पोखरीमा माछा छ कि छैन नि?
पानी नै छैन बा सुक्यो कि है।
पेट के भएर?
यहाँ हरियालीमा शिवजीको मन्दिर पनि स्थापना गर्नुभएको छ। अनि यहाँ छ बिसनपुर हरित पार्क व्यवस्थापनको चाहिँ यहाँ बोर्ड पनि यहाँनिर राख्नु भएको छ। त्यहाँ चाहिँ उयो छ होला हौ पोखरी। यहाँ चापाकल, यहाँ गेट पनि छ। यो चाहिँ भर्खर भर्खर लाउनु भएको रहेछ। केराहरू छ, बोट बिरुवा चाहिँ लगाएर आएको छ। सर्टकट भए जाउँ त्यहाँ। यो चाहिँ पानी बोट कति राम्रो थियो, यस्तो बनाएछ। ए होइन बहिनी नमस्ते, होइन तपाईँ पनि आउनुभएको जलकुम्बीको लागि?
होइन, घाँस
ए घाँसको लागि?
साटिएको रहेछ क्या त पुरानो माङटाङमा। त्यो घरदेखि तलतिर।
छैन होला, अलिअलि कता कता छ कि जस्तो लाग्छ। छ रहेछ साइली? ए
पानी सुकेको रहेछ।
छ रहेछ? ए
ऊ रहेछ क्याटफिस, ए क्याटफिस साको माउस हुन्छ नि आमा, त्यो भुइँमा चुसेर खाने।
अँ ए ऊ रहेछ लेउ खाने माछा।
अँ, यस्तो मैला नफ्याल्नु नि है।
अँ त्यही त, यो मैलाहरू चाहिँ सबै सफा गर्नुपर्ने हो खास त।
अँ।
त्यही त, यत्रो ठुलो यो पार्क छ होइन, साफ सफाइ गऱ्यो भने त कस्तो राम्रो छ। यहाँ वरिपरि फुलहरू रोप्यो भने त कस्तो राम्रो हुन्छ नि त।
यो रुखपातहरू सबै गर्ने, सफा गर्ने।
हो नि नानी।
भर्खर साम्पाङ जस्तै हुँदैछ नि जग्गामा।
हो त, यो त एउटा गाईघाटको यो टुरिस्ट होइन, एट्र्याक्सन, टुरिस्टहरू आउने ठाउँै हो नि त यो त। हरियाली भनेपछि त मान्छेहरू आउँछ नि त। साफसफाइ र फुलहरू रोप्यो भने चाहिँ राम्रो हुन्छ एकदमै। हरियाली पार्कबाट चाहिँ अब निस्केर हामी कहाँ जाने रे नानी?
वृद्ध आश्रम त्यहाँ, अनि त्यहाँदेखि भाउजूहरूको जग्गा हेर्दै जानु, त्योभन्दा पनि देखाउनु।
ए अँ ए ल अँ हुन्छ जाउँ न। अब त शीतल शीतल पनि भयो कि।
शीतल भयो।
अँ त्यही त,
हामी चाहिँ आज यता हरियाली पार्क घुम्नु आएको।
घुमेर फर्किँदैछौँ। यहाँ चाहिँ बनाउँदै गरेको चाहिँ वृद्धाश्रम बनाउनु भएको रहेछ। यो चाहिँ गभर्मेन्टले नै बनाउनु भएको रहेछ। अब यो सकिसकेपछि चाहिँ सायद यहाँनिर राख्नुहुन्छ होला, हेरौँ होइन। यहाँदेखि अनि यहाँनिर चाहिँ वरिपरि बारेको छ, यहाँभित्र चाहिँ खै के हो त्यो त थाहा भएन, तर परै माथिसम्म नै भित्र चाहिँ काँसघारी हो नानी।
काँसघारी नै छ त्यहाँ चाहिँ। सबै अब पछि के बनाउँछ
पछि के बनाउँछ भने फ्याक्ट्री बनाउनु सक्छ। जस गाईघाटमा पनि सबै कुरो हुँदैछ बिस्तारै बिस्तारै। अनि त्यो पर त नि पिङ्क पनि वृद्धाश्रमै हो, ऊ त्यो घर चाहिँ।
कुन यो सबै हो,
अँ ए त्यहाँ चाहिँ सायद मान्छेहरू छ होला, रङ लगाइसकेको रहेछ होइन। यहाँ चाहिँ बनाउँदै रहेछ।
सबै हेरेर।
गाईघाट चाहिँ एकदम अति सुन्दर राम्रो ठाउँ, तर यहाँ चाहिँ जहीँ तहीँ यसरी फोहोर प्लास्टिकहरू चाहिँ यसरी बाटोमा चाहिँ फ्याँक्नु भएको रहेछ। यसले गर्दा चाहिँ यहाँको सुन्दरतामा चाहिँ एकदमै जस नराम्रो असर परेको जस्तो लाग्यो हामीलाई चाहिँ। यहाँनिर सम्बन्धित निकाय, गाउँपालिका, नगरपालिका जो कोही पनि उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई राम्ररी व्यवस्थापन गरिकन कुन ठाउँमा चाहिँ फोहोरहरू फ्याँक्ने त्यहाँनिर फ्याँकिदिनु भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। अब यहाँनिर हेर्नुहोस् न, जहीँ तहीँ प्लास्टिकका प्लास्टिक, प्रायः जस्तो चाहिँ एकदमै यहाँनिर चाहिँ हामीले प्लास्टिक फोहोरहरू चाहिँ एकदमै धेरै देख्यौँ। तर यहाँको एकदमै हरियाली पार्क जाने बाटोमा चाहिँ उहाँहरूले चाहिँ सही तरिकाले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरिदिनु भए झनै राम्रो हुने थियो भन्ने हामीलाई चाहिँ लाग्छ।
ल है बङ्गा, बुहारीले के कसरी डान्स देखाइदिँदैछ है।
रमाइलो है रमाइलो। ल अब हामी चाहिँ घर पनि आइपुग्नु लागिसक्यौँ। यहाँ बात मार्दै हाँस्दै रमाइलो गर्दै। बङ्गा चाहिँ अगाडि अगाडि जानुहुँदैछ, हामी पछाडि।